के भन्ने सबसे ड्यासिङ होइन, दाइको यो जुन चाहिँ हाइट छ होइन, जुन चाहिँ यो ड्यासिङनेस ह्यान्डसमनेस, त्यसको सानो छिटा खालि हामीलाई पऱ्यो भने दार्जिलिङ फाड्ने हेर। अनि अनुविक्रम साई दाईलाई स्वागत गऱ्यौँ है त हामी फर्स्टली चाहिँ। अनि दार्जिलिङबाट गिफ्ट पनि छ अरे दाइ।
Thank you. Thank you very much. Thank you.
हाम्रो प्राइड हो, उहाँ चाहिँ हाम्रो प्राइड हुनुहुन्छ। मलाई चाहिँ अस्ति दाले अफकोर्स त्यो के साइन गराइकन कति पार्ट फिल्म चाहिँ देखाउनु भएको छ, के साइन गराइकन कति पार्ट फिल्म चाहिँ देखाउनु भएको छ। मलाई चाहिँ वर्ल्ड सिनेमा, फाइनेस्ट वर्ल्ड सिनेमाहरू हेरेको जस्तो लागेको होइन, गुजबम्सहरू आएको होइन। अनि हाम्रो प्राइड हो, one of the best film makers अस्तिसम्म चाहिँ दार्जिलिङको भन्थ्यौँ, अब चाहिँ नेपाली सिनेमाको one of the finest film makers मेरो दा फुर्बा दा हुनुहुन्छ। दालाई पनि welcome गऱ्यौँ, director of the film. Sir, it's quite difficult for me to pronounce your name. I practiced a lot. So, उयोमा आउँदैछ ए हो, Sarvanand Alvaraso. Sir, we became dead fan of your cinematography. The way you have shot the film, it looks like paintings, like really beautiful paintings and all. We welcome you all to Darjeeling, sir. Welcome, sir. अनि फिल्ममा चाहिँ अब हिरो हिरोइनहरू त अगाडि भइहाल्यो स्क्रिनमा होइन, डिरेक्टर गजक्कै भएर प्रेसर लिँदै भए पनि डिरेक्टरको चेयरमा भइहाल्यो। सबसे डरलाग्दो वास हुने चाहिँ प्रडक्सन टिम हुन्छ, अनि त्यसको पनि एक्जिक्युटिभ प्रड्युसर हुन्छ। अनि त्यो भार लिनुभएको ज्योति छेत्री दी हुनुहुन्छ। She is one of the co founder of Fairytale Pictures पनि। दी हजुरलाई पनि स्वागत छ। अब चाहिँ हजुरहरू सबैलाई welcome you all to Darjeeling होइन भन्दै अब चाहिँ सिधै प्रेस मिटमा जाउँ। हजुरहरूको क्वेसन्सहरू होला होइन, के होला, स्टार्ट गरौँ न त है। Thank you.
आज यो हजुरले जुन प्रेस मिट गर्नु भइरहेको छ जारलाई लिएर दार्जिलिङमा होइन, अनि हाम्रो क्षेत्रमा यस्तो चलचित्र पहिलोपल्ट जो एकदमै अमर कृतिमाथि आधारित चलचित्र चाहिँ रिलिज हुन गइरहेको छ, के भन्न चाहनुहुने यो चलचित्र?
नमस्ते सबैजनालाई। यो त अब हाम्रो लागि एकदमै खुसीको मोमेन्ट हो, किनभने यत्रो वर्ष पछाडि हामीले बल्ल अब रिलिज गर्न पाइरहेको छौँ र मलाई लाग्छ यो सबै हाम्रो पहाडवासीको आशीर्वाद पनि हो, किनभने दार्जिलिङ नै नभएको भए होइन यो सायद यो हामी जार नै फिल्म हुँदैन थियो होला क्या है। अनि किनभने इन्द्रबहादुर राई सर पनि दार्जिलिङबाटै हुनुहुन्छ, उहाँले नै यो कथा लेख्नुभएको हो र त्यसमै हामी प्रेरित भएर यसलाई हामीले फाइनली सिनेमामा उतारिरहेको छौँ, त्यही भन्छु म।
यो कथालाई सिनेमासम्म ल्याउनुको लागि है र कतिको जस्टिफाई हुन्छ जस्तो लाग्यो र कति सफल हुन्छ जस्तो लाग्यो यो चलचित्रलाई, त्यो एउटा कथादेखि सिनेमासम्म उतार्दाखेरि हामीलाई धेरै कुरा याद गर्नुपर्ने हुन्छ, कति सफल हुन्छ?
अब इन्द्रबहादुर राई सरको कथा छुने बित्तिकै यो त एउटा एकदमै चुनौती भइहाल्छ होइन, एउटा ठुलो चुनौती भइहाल्छ, किनभने यो एउटा एकदमै सेन्सिटिभ सब्जेक्ट म्याटर पनि हुन्छ, कारण यस कथाले हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो रीतिथिति धेरै कुराहरू छोइरहेको छ नि त। अनि यसलाई हामी हाम्रो फेरि एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटीको पनि कुरा भार पर्छ र हामीले जोगेर गर्नुपर्छ। र अन्तमा त दर्शकहरूले नै अब भन्छ होला मैले न्याय गरेको छु कि छुइनँ भनेर। तर जहाँसम्म आजसम्म हामीले फेरि चाहिँ खालि जेनरलाइज गर्दाखेरि चाहिँ कि ह्याप्पी सङ हुन्छ कि स्याड सङ्ग्स हुन्छ, तर बिचमा अरू इमोसन्सहरूलाई एक्सप्रेस गर्ने चाहिँ प्रयोग भएको जस्तो लागेन मलाई। र फिल्ममा अब सस्पेन्स हुन्छ होइन, इभन हरर हुन्छ, मोमेन्ट्सहरू धेरै कुराहरू हुन्छ, त्यसलाई एक्सप्रेस गराउनको लागि चाहिँ हामीले चाहिँ आफ्नै रैथाने इन्स्ट्रुमेन्ट्स र त्यो गर्दा चाहिँ मलाई के एकदमै खुसी लागेको चाहिँ हामी चाहिँ जोडियौँ जुमाजी अनि गङ्गा थापा नेपालबाट, जो चाहिँ हाम्रो सङ्गीतकारहरू हुनुहुन्छ, सङ कम्पोजरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पहिल्यैदेखि झन्डै 20-25 वर्षसम्म उहाँहरूले स्टडी पनि गर्नुभएको म्युजिक, रैथाने म्युजिक नै। र उहाँहरूले एकदमै एउटा आर्काइभल पर्पजको लागि पनि हाम्रो कति हराएका इन्स्ट्रुमेन्ट्सहरू पनि बटुलिरहेको थिएछ र त्यो चाहिँ हामीले जारमा युज गर्न पायौँ। कतिवटा मलाई पनि थाहा थिएन होइन। अनि त्यसले गर्दा पनि समय लाग्यो। र अभियसली अब हाम्रो त यता इन्डस्ट्री छैन, फिल्म इन्डस्ट्री छैन, मुम्बईमा छ, नेपालमा छ, कोलकातामा छ। हामी पनि हाम्रो यहाँबाटै कथा बनाएकोले, अब फिल्म बनाएकोले हामी अनि त्यो एकदमै गाह्रो हुँदो रहेछ त्यो कुरा र त्यसले गर्दा पनि समय लाग्यो। Thank you.
Sir,
हजुर
9 तारिकको रिलिज छ तपाईँको 9 तारिककै दिन आउनुभयो सिनेमा हेर्ने सँगै राई समालको कमब्याक फिल्म पनि त्यही दिन आउने सम्भावनाहरू कता कता सुनिएको यस्तोमा अब झुमा लिम्बूको कुरा गर्नुभयो, उता पनि झुमा लिम्बू लिम्बू नै घन्टिरहेको छ, झुमा लिम्बू सुनिरहेको छ।
हजुर हजुर हजुर।
यस्तोमा उनको स्वेटरले बक्स अफिस पोजिसनमा तपाईँहरूको अलिकति कस्तो थियो, क्लास कसो भयो?
ए यो चाहिँ यस्तो रहेछ, अब हामी पनि सिक्दै जाँदैछौँ होइन, डिस्ट्रिब्युसन, फिल्म डिस्ट्रिब्युसनको कुरा आयो नि त्यसमा। अब फिल्म मात्रै बनाएर हुँदैन रहेछ होइन, यो पनि हाम्रो लागि एउटा अर्को चुनौती छ। र जाँदा चाहिँ कस्तो भयो भने हामीले चाहिँ पहिला फेब्रुअरीमा रिलिज गर्ने भएको थियो, कतिवटा कारणवश अब हामीले पोस्टपोन गऱ्यौँ। यो चाहिँ अब जानी जानी इन्टेन्सनली चाहिँ गरेको होइन, त्यही डेट परेको हो र मलाई त थाहा पनि थिएन होइन। तर पनि मलाई लाग्छ हाम्रो जुन मार्केट छ त्यो चाहिँ काफी छ। खासमा फिल्म राम्रो भयो भने सबैको लागि मार्केट काफी छ। र पहिलोचोटि I think I don't know पहिला पनि त्यस्तो भएको थियो कि थिएन, तर हाम्रो ट्रेलर इभेन्टमा उनको स्वेटरको टिम पनि आउनु भएको थियो र हामीहरूले कतिवटा प्रेस मिट पनि सँगै गऱ्यौँ र उहाँहरूले पनि हाम्रो काम एप्रिसिएट गर्नुभएको छ, हामी पनि गर्ने भएको छ। र हामी स्वयं अनुपजी, हामीहरू सबै हाम्रो टिम, फेरिटेल पिक्चर्सको टिम सबैजना उनको स्वेटरको टिकट काटेर हामी पनि हेर्न जाने हो। र एउटा I think यो एक इक्जाम्पल पनि रहन्छ, सबैले भिड्यो जुझ्यो अब हुन्छ नि जुध्यो भनेर भन्छ, तर पहिलोचोटि I think मिलेर हामीले एउटा नेपाली सिनेमालाई चाहिँ हामीले सपोर्ट गरिरहेछ जस्तो लाग्छ मलाई। र आशा छ, म त एकदमै आशावादी छ, दर्शकहरूले दुईवटै फिल्म मन पराइदिनुहुन्छ र एउटा राम्रो मुभमेन्ट पो स्टार्ट हुन्छ जस्तो लागिरहेछ मलाई।
हजुरहरूले यो चलचित्रलाई सिक्किममा 98% आजकल सिक्किमबाट भएको थियो। अनि यो यस्तो कथामा चाहिँ त्यस्तै जग्गा खोज्नु अनि सिक्किममै छानेर निकाल्नु चाहिँ कतिको कठिन थियो, कसरी चाहिँ त्यो भनेको जस्तो ठाउँ पाउनुभयो?
यस्तो रहेछ, अब मलाई चाहिँ लाग्छ सायद हामी प्रकृतिमै है हुर्किएर होला, पहाडमा होइन, हामी जहाँ संसारको जुनै कुनामा गएछ भने पनि हामी पनि सहरहरूमा पनि बस्यौँ होइन, काम गऱ्यौँ, तर जहिले पनि हाम्रो माटोले नै बोलाउँछ नि त हामीलाई होइन। र यो कुरा मैले किन निकालेको भन्दाखेरि चाहिँ अब यसले हामीलाई प्रेरित गर्यो क्या, कथा बनाउने सबै कुरो भइरहेछ। र कथा भन्दाखेरि अब तर हामी एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भएको छ भन्दाखेरि नेपालमा सबै कल्चर छ, उहाँहरूले साँचेर राखिदिनु भएको छ होइन। अन्त तर हाम्रो यतातिर चाहिँ त्यति अब जमानै यस्तो भइसकेको छ कि पुरानो घरहरू छैन क्या हाम्रोतिर। र हामीले खोज्दै जाँदाखेरि चाहिँ कोभिडको अगाडि भनेको 2020मा चाहिँ हामीले डिसाइड गरेको थियौँ कि घान्द्रुक नेपालमा सुट गर्ने भनेर होइन। तर कोभिडको कारणले गर्दाखेरि हामीले फेरि अब समय पनि छोटो थियो र छिटै खोज्नु पऱ्यो र हामीले सेट पनि बनाउने हामीले निर्णय लियौँ यतैतिर गर्ने भनेर। त्यसै हुँदाखेरि केबी लिम्बू सर भेट्यौँ हामीले मेरो अर्कै प्रोजेक्टको सिलसिलामा र उहाँले चाहिँ छ त भाइ भनेर भन्नुभयो क्या, कहाँ छ भनेर भन्दा चाहिँ वेस्ट सिक्किममा छ नि भनेर भन्नुभयो। हामी गयौँ, त्यहाँ पायौँ पनि नेपाली घरहरू, पुरानो घरहरू, कति 100-150 वर्ष पुरानो घरहरू रहेछ, तर उनीहरू एकदमै दुर्लभ स्टेटमा थियो होइन। अनि हामीलाई दुईवटा घर चाहिँ पायौँ र तर कन्डिसन एकदमै ब्याड थियो र त्यसलाई नै हामीले रेस्टोरेसन गऱ्यौँ, रेनोभेट गऱ्यौँ। र सरको कथामा चाहिँ ठुली र रुद्रमानको घर चाहिँ नजदिकै हुनु पऱ्यो नि त, र एउटा चाहिँ हामीले सेट बनायौँ हामीले। त्यसले गर्दा अफकोर्स च्यालेन्जिङ त थियो। र अब एउटा यसमै थप्न चाहन्छु, पहिला पहिला चाहिँ अब हाम्रो आफ्नै होइन मामहरू हुनुहुन्थ्यो। माम भन्दाखेरि मामै हुन्थ्यो नि त मेरो लागि चाहिँ, किनभने बुलकी लगाइरहेको हुन्थ्यो होइन, हाम्रो टिपिकल नेपाली ड्रेस लगाइरहेको हुन्थ्यो। आजकल त मामहरू पनि मोडर्न हराउँदै गएको छ र वेस्ट सिक्किममा चाहिँ हामीले पायौँ क्या त्यही कुराहरू, र त्यो चाहिँ मेरो लागि चाहिँ एउटा हेरिटेज भन्छु, त्यसलाई बचाउनुपर्छ। र सायद यो जारको कथा मार्फत हाम्रो चाहिँ प्रयास पनि त्यही हो, हाम्रो संस्कृति, हाम्रो कल्चर, हाम्रो इतिहासलाई बचाउनुको लागि पनि एउटा सानो प्रयास हो हाम्रो तर्फबाट। कठिन पनि पर्यो र सजिलो पनि थियो, किनभने अब सौगातजीको हु is सौगातजी भन्नु त मैले भनिराख्नु पर्दैन होइन, उहाँले त आफै प्रुभ गरिसक्नु भएको छ फिल्ममा होइन। Is a versatile actor. Gitanjali same thing and even Anupji same thing थियो। एन्ड we had अहिलेसम्म गर्दाखेरि 37जना टिम मेम्बर्सहरू हुनुहुन्छ, जो चाहिँ हलिउडकै प्रडक्सन्सहरू like Marvel, Mission Impossible, Game of थ्रोन्सहरूमा काम गर्ने जुन ट्यालेन्टहरू हुनुहुन्छ, उहाँहरू चाहिँ फ्रिल्यान्सिङको रूपमा हामीसँग जोडियो र पनि समय लागेको हो र झन्डै 3.5 वर्षमा लागेर चाहिँ बनाएको हो हामीले।
योभन्दा भन्दा तपाईँले यो विश्वस्त भएर भन्नुहुन्छ कुनै स्थिति छ कि नेपाली सिनेमामा भिएफएक्सको काम सर्वोत्कृष्ट रूपमा जारको टिमले गरेको छ भन्ने स्थिति छ?
मैले अहिलेसम्म जति पनि भिएफएक्सको काम हेरेको छु होइन, त्यसमा अहिलेसम्म Animal, I think Tiger is the first time होला, and Tiger is a very challenging film. अनि हामी अस्ति भर्खर प्रिमियरमा हेर्दाखेरि जस्ट हाम्रो पछाडि सुने है हामीले, साँच्चीकै हो भनेर भन्यो क्या। That was the moment when I was very happy. म त्यति मात्रै भन्न चाहन्छु। हजुर,
What are the future के छ? What is the future
हामीले जारभन्दा पनि पहिला अनि यहाँ मिस डन पनि हुनुहुन्छ है, अनि मिस डनहरूले हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ, पहिल्यैदेखि हामीलाई सपोर्ट गरेको। एउटा प्रोजेक्ट थियो म्याकी भन्ने, that's an adaptation of Macbeth, अनि त्यो चाहिँ दार्जिलिङकै कथा हो फेरि है, मैले एक प्रकारले लेखेको छु, जसमा चाहिँ त्यो स्टोरी मन पराएर नै फर्स्ट टाइम गीताञ्जलीले यस भन्नुभएको थियो, हामीले कन्ट्र्याक्टहरू पनि साइन गरेको थियो, सौगात मल्लले पनि भन्नुभयो। तर त्यस बेला भुइँचाल पनि आयो, धेरै कुरो पनि भयो र त्यो प्रोजेक्ट चाहिँ सेल्फ भयो र नेक्स्ट चाहिँ हामीले त्यही नै गर्ने भएको छ जति सक्दो। हजुर
Why जार? किन चाहिँ जार? किनभने जार भन्ने बित्तिकै हामी गोर्खा नेपाली सिनेमामा चार पाँच नकारात्मक स्थिति हुन्छ नि, किन चाहिँ त्यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ जार?
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। जार चाहिँ किन भनेर भन्दाखेरि अब इन्द्रबहादुर राई सरको धेरै राम्रो राम्रो कथाहरू, कृतिहरू छ, जसलाई सायद मेरो लाइफ टाइममा म अझै पनि कोसिस गर्छु अरू कृतिहरू पनि उठाउन। तर जार किन भन्दाखेरि चाहिँ अब यस्तो छ नि त, मैले पहिलोचोटि चाहिँ हाम्रो जुन नेपाली सिनेमा छ हामीले एउटा नयाँ रूप दिएको छौँ कथा भन्ने तरिका जुन छ फिल्मद्वारा। र मलाई South Indian films or Bollywood अरू जो पनि संसारभरि भइरहेछ त्यस्तो प्रकारले भन्नु मन थिएन कथा। तर त्यो भन्ने बित्तिकै फेरि एउटा स्टिरियोटाइप ट्यागलाइन पनि हाम्रो सिनेमाले पाएको छ क्या, के हुनुपर्छ कमर्सियल, के हुनुपर्छ आर्ट फिल्म। कमर्सियल भनेपछि त्यो फर्मुला हुनु पर्यो, मसला हुनु पर्यो, गीत हुनु पर्यो, सबै कुरो हुनु पर्यो। कि आर्ट फिल्म भएपछि चाहिँ ह्यान्डफुल अफ सिनेफिल्स हुन्छ नि, फिल्म बफ्सहरूले मात्रै हेरिन्छ र ग्रासरुट लेभलमा मेन स्ट्रिमले चाहिँ हेर्नु सक्दैन। चाहे त्यो फिल्मले अस्करै किन नजित्योस्, कुनै ठुलो अवार्डै किन उपलब्धि नहोस्, तर त्यो फिल्महरू चाहिँ मेन स्ट्रिमको लागि पुग्दैन। र हामीले चाहिँ के खोज्यौँ भन्दाखेरि चाहिँ मैले चाहिँ आफूलाई सोधेँ, यो फिल्म चाहिँ मैले कसको लागि बनाएको हो त भनेर भने नि त होइन। सर्वप्रथम म यो पनि भन्न चाहन्छु, एज अ फिल्म मेकर म पनि फिल्म स्कुल जानुभन्दा अगाडि त मलाई पनि एक्सन फिल्म्स, रोमान्टिक फिल्म्स हुन्छ नि, थ्रिलर फिल्म्सहरू बनाउनु धेरै इच्छा छ, सायद भविष्यमा पनि म बनाउँछु होला। तर फिल्म स्कुलमा गएपछि चाहिँ मेरो आँखा खुलिदियो र त्यति बेला चाहिँ मलाई त्यहाँको गुरुबा गुरुआमाहरूले चाहिँ के देखाइदिनु भयो भन्दाखेरि चाहिँ I felt म चाहिँ एकदमै प्रिभिलेज भएँ क्या फिल्म स्कुलमा भर्ना हुने बित्तिकै। तर त्यो प्रिभिलेज किन भन्दाखेरि धेरैले कोसिस गर्छ नि त यो माध्यमबाट होइन उत्रिन, तर त्यो मैले त्यो ज्ञान पाएपछि चाहिँ मलाई एउटा रेस्पोन्सिबिलिटी पनि महसुस भयो मेरो काँधमा, किनभने हामीले हाम्रो जाति, हाम्रो गोर्खाली जातिको कथा चाहिँ कसरी संसारले भन्दैछ त भन्ने पनि भयो क्या, के कुन दिशामा जाँदैछ भन्ने भयो। र हाम्रो कथा त हामीले भन्नै पर्यो। हाम्रो कथा भन्ने कुरा निस्किने बित्तिकै फेरि हाम्रो कसले चाहिँ हाम्रो कथाहरू चाहिँ साँचेर राखिदिनु भएको छ त पिँढी पिँढीको लागि भन्दाखेरि चाहिँ म तपाईँहरूको च्यानलहरू मार्फतबाट यहाँबाट नि म एकदमै नमस्कार र धन्यवाद दिन चाहन्छु हाम्रो साहित्यकारहरूलाई, जसले चाहिँ हाम्रो इतिहास नै कल्चर सबै कुरो चाहिँ साँचेर राखिदिनु भएको छ पुस्ता पुस्ताहरूको लागि। र त्यसै कारणले हामीले चाहिँ यो जार फिल्म चाहिँ इन्द्रबहादुर राई सरलाई ट्रिब्युट र उहाँ मार्फत सम्पूर्ण साहित्यकारहरूलाई पनि यो ट्रिब्युट हो। र त्यस कारणले नै हामीले जार चाहिँ कथा उठाएको हो। र जार नै किन भन्दा मैले भने नि अघि फिल्म चाहिँ हामीले अघि मेन स्ट्रिम र आर्ट फिल्मको कुरा गरेँ नि, यसमा चाहिँ मैले कसको लागि फिल्म बनाएको भन्दा हाम्रो मान्छेहरूको लागि बनाएको हो नि त, हाम्रो गोर्खालीहरूको लागि बनाएको हो। भनेको मतलब मैले त्यो ब्यालेन्स गर्नु पर्यो र म यसलाई आर्ट पनि सँगै दिनु मन छैन मलाई, के हुन्छ नि तपाईँहरू दर्शकहरूले नै डिसाइड गरोस्। र त्यसको लागि चाहिँ यो जार चाहिँ एकदम ठिक्क लाग्यो, किनभने यसमा जङ्गबहादुर राणा बित्नुभएको 13 वर्षपछि यो घटना घटेको भनेर इन्द्रबहादुर राई सरले कथा सुरु गर्नुभएको छ। त्यो भन्ने बित्तिकै हामी हिस्ट्रीमा जान्छौँ होइन, झन्डै 150-200 वर्ष अगाडि पुग्छौँ। र फेरि त्यस बेला भन्ने बित्तिकै अब भूभाग अहिलेको जस्तो थिएन, इन्डियाको होइन इस्ट इन्डिया कम्पनी थियो, नेपालको पनि अर्कै थियो। र अर्को कुरा फेरि के भएको छ भन्दाखेरि चाहिँ पहिलोपल्ट यो के भन्छ यो कोडिफाई हुनु थाल्यो, मूल्य के भन्छ यो यसलाई, I always forget this word. Anyways, Jangbahadur Rana चाहिँ युरोपबाट फर्केर 1854 मा चाहिँ उहाँले चाहिँ फर्स्ट टाइम नेपालमा चाहिँ रुल्सहरू लिखित रूपमा नेपालमा हुन थाल्यो, सुरु हुन थाल्यो। र त्यसमा सेक्सन 134 देखि 138 मा चाहिँ जारको छ होइन। अब अहिले सुन्दाखेरि बार्बरिक पनि सुन्छ होला, किनभने जारलाई ठाडै काट्न पाइन्छ भन्नुभएको थियो होइन, प्रोक्लेमेसन हुनुभएको थियो उहाँ श्री तीन महाराज पाल्पा डिस्ट्रिक्टको होइन, लमजुङ एरियाको कमान्डर इन चिफ पनि हुनुहुन्थ्यो होइन। त्यो भन्ने बित्तिकै अन्त इस्ट इन्डिया कम्पनीदेखिको हामी हरेक गोर्खालीहरूको चाहिँ अब यो संज्ञा गोर्खा भन्ने पनि होइन, हाम्रो हरेक परिवारबाट I think कसै न कसै एकजना भए पनि सदस्य चाहिँ आर्मीमा हुनुहुन्छ नि त, मलाई जहाँसम्म लाग्छ। र यो आर्मीको कुरा नै कसरी चाहिँ थाल्यो त यो ब्रिटिस आर्मी, यो नालापानी सुगौली सन्धिहरू भन्ने कुरा पनि हामीले छोएको छौँ। र अहिले धेरै कुरो हराउँदै गएको कुराहरू जस्तै अब
होइन, अब इन्द्रबहादुर राई सरको यो अमरकृति कथामा जार मैले पनि पढेको छु र एकदम मनपर्ने कथा हो मलाई यो। र यसमा पनि आफू एउटा पात्रको रूपमा, जस्तै यसमा तिनवटा मेन पात्र छ, एउटा रुद्रमान, ठुली र हर्षजित। यो तिनवटा पात्रमा एउटा पात्रमा मैले अभिनय गर्नु पाएकोमा चाहिँ एकदमै आफूलाई अटाउनु पाएकोमा सरको स्टोरीमा it's a very blessing thing भन्छु, किनभने हतपत कलाकारहरूलाई जुरिँदैन, किनभने हामी कलाकारहरू यो क्यारेक्टरलाई अलिकति लोभी चाहिँ हुन्छौँ, अलिक राम्रो क्यारेक्टर गर्नु पाऊँ भनेर। र मेरो लागि यो जार मुभी एकदम विशेष छ, किन भन्दा मेरो एन्टायर करियरको एक्सन जर्नीको मुभी भन्दा यो भिन्न किसिमको र मलाई पनि एकदमै चुनौतीपूर्ण भयो यो जारको लागि, किनभने अरू मुभीको भन्दा यसलाई चाहिँ मैले 10 गुणा प्रिपरेसन अझ हार्ड गर्नु परेको थियो। भनौँ न लामो समय लाग्यो, लगभग 4 वर्ष लाग्यो यो मुभी बनाउनलाई। डेफिनेटली हजुरले सोच्नु होला 4 वर्ष लाग्छ एउटा मुभी बनाउनलाई भनेर सोच्नुहुन्छ होला, तर हजुरले स्क्रिनमा देख्नुभयो भने आउने समयमा 9 मेमा डेफिनेटली हजुरलाई थाहा हुन्छ कि कति सानो सानो डिटेल्सहरूमा जारको टिमले काम गरेको छ। अनि it's privilege to be a part of team Jaar, अनि thank you once again भन्छु म चाहिँ। It's a
हजुरलाई यो जार चलचित्र नेपाली समाजले किन हेरोस् जस्तो लाग्छ?
किनभने यो नेपालीकै हिस्ट्री हो त किन नहेर्ने त, किनकि यो पूर्वा सरले एउटा ठुलो चिज आँट गर्नु भएको छ, किनभने यसलाई हिस्ट्रीलाई रिल्समा ल्याउनु ठुलो चुनौतीपूर्ण हो, किनभने इन्द्रबहादुर राई सरको अलिकति पनि स्टोरी तलमाथि भयो भने यो नराम्रो देखिन्छ, किनभने त्यो अडियन्सले जतिजनाले पनि स्टोरी पढ्नु भएको छ माइट बी त्यसले रिलेट गर्नु नसक्ला। सो हुबाहु निकाल्ने कोसिस गरेका छौँ र यदि अहिले इन्द्रबहादुर सर हुनुभएको भए चाहिँ प्राउड हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। सो यो चाहिँ tribute to Indrabahadur Rai sir यो मुभी चाहिँ, अनि एन्टायर फ्यामिली।
लागि हेरिराख्दाखेरि है,
वेल, सिक्किम त म धेरैचोटि गइसकेको छु होइन। अब यसको मुभीको लागि त दार्जिलिङ चाहिँ मेरो पहिलोचोटि हो, किनभने मैले एक्सप्लोर गर्नु पनि पाएको छैन। सिधै आउने बित्तिकै म प्रेस मिटमा आएँ। मलाई रमाइलो लाग्यो, किनभने अडियन्ससँग नजिकबाट इन्टरेक्ट गर्दाखेरि उहाँहरूको टुवर्ड्स मुभीदेखि अडियन्ससँग उहाँको रिभ्यू लिँदाखेरि होइन एकदम खुसी लाग्छ। किनभने कलाकारले, किनभने अडियन्स छ र त कलाकार छ, यदि अडियन्स नै हुनुहुन्न भने हामी छैनौँ। सो सबभन्दा ठुलो श्रेय नै मेरो लागि अडियन्सै हो र मेरो लागि सबभन्दा ठुलो अवार्ड नै दर्शक हो। यदि उहाँहरू हुनुहुन्छ हामी छौँ, यदि उहाँहरू हुनुहुन्न हामी छैनौँ। सो यस,
अच्छा, अनुपजी, हामीले एउटा पोडकास्ट हेरिरहँदा नयाँजीले भन्नुभएको थियो कि फुर्बालाई चाहिँ एकदम पर्फेक्ट चाहिन्छ भन्ने कुराहरू उहाँहरूले गरिराख्नु भएको थियो, मलाई चाहिँ राम्रो लगायो भन्ने खालको कुराहरू पनि गरिरहेको थियो। अनि यो फिल्ममा चाहिँ तपाईँबाट कति बेस्ट चाहिँ निर्देशकले निकाल्न सक्यो?
कति बेस्ट निकाल्नु सक्यो भन्दा पनि यो चाहिँ मेरो विचारमा मैले भन्दा पनि डिरेक्टर साहबले आन्सर गर्दा बेटर होस् जस्तो लाग्छ मलाई चाहिँ। किनभने निकाल्ने त उहाँ हो नि त, मेरो भित्रको ट्यालेन्टहरूलाई, कलालाई निचार्ने त उहाँले हो। सो मेरो विचारमा फुर्बा सरले नै आन्सर गर्दा बेटर हुन्छ। I can not जज माइसेल्फ.
यो चाहिँ मेरो सम्पूर्ण टिम एक्टर्सहरूको मोडेस्टी जस्तो लाग्छ होइन, किनभने उहाँहरू यहीँ हुनुहुन्छ। हामीले जारमा सायद एक दिन पनि वर्कसप गरेनौँ होला है। भनेको मतलब चाहिँ मैले स्क्रिप्ट ओभर the phone होइन, डिस्कसन्समै मैले ब्रिफ गरिसकेको थिएँ। सम्पूर्ण मेहनत उहाँहरूले पहिल्यै गरिसकेको थियो। र सेटमा चाहिँ अभियसली के भयो भन्दाखेरि यताबाट गीताञ्जली थापा आइराख्नु भएको छ, यताबाट नेपालबाट होइन सौगातजी आइराख्नु भएको छ, अनुपजी पनि यो फिल्ममा, यो डिफ्रेन्ट जनरको फिल्ममा फर्स्ट टाइम आइराख्नु भएको छ। सबैलाई एक प्रकारको प्रेसर थियो क्या। अनि केमिस्ट्रीले गर्दाखेरि पनि त्यो अन्डर प्रेसर पनि एक्टर्सहरूले राम्रो गर्छ नि त। मैले अफकोर्स टेस्ट सुटमा चाहिँ मैले के मात्र गरेँ भन्दाखेरि चाहिँ उहाँहरूको वक मात्रै गराएँ क्या। उहाँहरूलाई खिचेर देखाएर ल्याएर लु हेर्नुहोस् भनेर मैले चाहिँ खालि उनीहरूको बडी ल्याङ्ग्वेजमा मात्रै काम गरेँ र अलिकति तलमाथि हामीले सायद इसारामा मात्रै कुरा गऱ्यौँ होला, लाइन्स भयो, उहाँहरूले आफै मिहिनेत गरिराख्नु भएको थियो। त्यहाँ आउँदा मैले अलिकति च्यानल तलमाथि मात्र गरेको, उहाँहरूले आफै निकाल्नु भएको यो।
अनुपजी, कुनै पनि चलचित्रमा साइन गर्नुभन्दा अघि
हजुर हजुर हजुर।
तपाईँलाई जारको कुन चाहिँ कथाले चाहिँ कुन प्रकारले यो फिल्मले ल्याउनु पर्ने रहेछ, हेरेर सोचेर
मेरो विचारमा संसारमा जुनै पनि एउटा कलाकार हुनुहुन्छ, चाहे नेसनली या इन्टरनेसनली, जब यो टपिक आएपछि जो पनि खिचतानी हुन्छ जस्तो लाग्छ। किनभने यस्तो ऐतिहासिक एउटा कथा बोकेको छ जुन चाहिँ इन्द्रबहादुर राई सरको स्टोरीमा मेरो विचारमा जो पनि गर्नु चाहन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब चाहन्छ भन्दा पनि अब डिरेक्टर सरले, किनभने सबै क्यारेक्टर सबैलाई म्याच हुँदैन, किनकि सबैको आफ्नो जनरेज हुन्छ। सो डिरेक्टर साहबले केही सोचेर नै, केही बुझेर नै, किन यति लामो समयसम्म यो मुभी मात्रै बनाउन 4 वर्ष लाग्यो, तर यो मुभीको होमवर्क गर्नलाई मेरो विचारमा अझ 4-5 वर्ष लागेको थियो होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने ब्याक स्टोरिजहरू यो, किनभने मेरो विचारमा 200 वर्ष अगाडिको स्टोरिजहरू। सो या एउटा राम्रो कथा हिस्ट्रीमा चाहिँ जसलाई पनि काम गर्ने इच्छा लाग्छ र मलाई पनि त्यही नै हो। मेरो ठाउँमा आज अरू भएको पनि उहाँले पनि त्यही नै बोल्नुहुन्छ। सो म चाहिँ ब्लेस छु to be a part of Jaar, specially Indra Bahadur Rai सरको स्टोरीमा चाहिँ।
Final question to the cinematographer. I think language has become a barrier to communication. So how did you cope up?
See, language, actually, I read the story adapted screenplay actually. Phurba sent me the adapted screenplay written in an English script. It's a completely written script, it was there. So I read the script, and I also wanted to read the translated version of a book. He gave me that also. So that Indra Bahadur Rai ka unka jo story hai, pura English translated bhi hai. So I read that story 2-3 times. Then I went through the screenplay. And he also added his own nuances in the story, it's very difficult to make a short story into a big film actually, to bring a lot of moments, like similar to thinking of the writer. So he brought those things. So because of these translations and they are also helped me with the dialects, what is happening, and I always ask him so that We get to know the main dialects or what is the feeling behind this, emotion behind this. So it's not very difficult for me because they are always around me. So it's not that much difficult, I think. Real meaning of? Yeah. We were actually preparing for the film for long before like starting the film also, no? So whatever the doubt I had when I read the story, every time I ask him question like what is this, what is this, what is this culture behind this? So I think before going to shoot, he almost feed me with a lot of information about the cultural things. I also value, I'm from South India, I also value my culture and roots. I also want to be very responsible to taking this story, like it has these cultural values and the history behind it. So we need to perfectly and correctly tell, you know, visually also the houses and the light being inside the houses, it also should be very authentic. So it came out, I think,
How did you feel making Nepali language before you feel, what was the excitement you felt?
the excitement is like, the story actually. I mean, I read the story itself, I didn't which language and all, I didn't worry about it. It's the story and the thing behind the writing behind the thing, that itself immersed me. So I wanted to do this when I read the story itself. So I decided, okay, any difficulty comes, I was blessed to do this film actually. I was destined to do this film, like from somewhere and came and doing this project is like, it was very, I'm lucky to be in this project actually.
Producer
Executive producer.
रिलिज यस्तो यहीँ आयो होइन, जार बनेको अब दुई करोड त बातै नगर्नु।
हजुर
टोटल एन्टायर बजेट चाहिँ कति थियो भन्नु मिल्छ कि भन्नु मिल्छ भने तपाईँ घुमाएर भन्दा पनि हुन्छ। दर्शकहरूले आइदिनु पऱ्यो नि त हलसम्म।
हजुर हजुर, टोटल त अब निकै नै थियो, हामीले हिसाब गरिसकेको छैनौँ होला हो, अझै पनि जाँदैछ अब। तर अब I think more than the budget, अब what we are focusing on is Phurba never compromised. हाम्रो निकै बिचमा we been friends since college होइन, पुरा आर्ग्युमेन्टहरू हुन्छ, मैले यतिमा रोक्नु भन्दा he never compromise. So त्यही कम्प्रोमाइज नभएर पनि होला आज जति लागे पनि, but I think all of us are very happy, all of us are very satisfied, किनकि जति लागेको छ त्यो देखिन्छ क्या मुभी हेर्दा तपाईँहरूलाई अब अन्दाजा त्यति बेलै हुन्छ होला कति लागेको होला यो मुभी भनेर, तर अब all of us are okay with that. So he never let us compromise, that's his I think यो जारको अर्को नाम त अब नो कम्प्रोमाइज लेख्दा भन्दा पनि हुन्छ होला। We never compromise on anything, so he always wanted to do things the big way. तपाईँहरूले 4 वर्ष लाग्यो 4 वर्ष लाग्यो भन्नुहुँदैछ है, तर हामीलाई सोच्यो भने I think 20 years, 24 years back we were here, no 2000, we met in 2000 यहाँ कलेज हामीसँगै सेन्ट जोसेफ्स कलेजमा भेटेको थियो। So I think it took us not 4 years, it took us 24 years है, हामीलाई 24 साल लाग्यो एउटा फिल्म। हाम्रो सपना चाहिँ यहाँबाट स्टार्ट भएको, दार्जिलिङबाट कुछ गर्नुपर्छ। फुर्बाको जहिले पनि कथा लिएर आउँथ्यो, अनि हामीले मिस डनको क्लास बाहेक हामीले थुप्रै क्लास बङ्क पनि गरेको छ फुर्बाको कथा सुन्नुको लागि। सो बङ्क गरी गरी हामीले सोचेको थियो यस्तो गरौँ त्यस्तो गरौँ, हामी साथीभाइहरू मिलेर गऱ्यौँ हो। यो फिल्म पनि डल्लै नै I think credit goes to our friends, हाम्रो साथीभाइ सबै आगे बढेर, हाम्रो कम्युनिटी सबै आगे बढेर सबैले हेल्प गरेको छ। सो we don't mind जति खर्च भयो जे भयो, I am sure we will recoup it. And from यहाँ च्यानलबाटै म thank you हाम्रो सपोर्टर्स, हाम्रो इन्भेस्टर्स है, हामीलाई जतिजनाले आएर क्राउड फन्डिङ पुरै भएको छ, निकैले आएर क्राउड फन्डिङ गर्नुभयो, स्पेसली भने फ्रेन्ड्स एन्ड फ्यामिली हो। So yeah, no compromise anywhere.
24 वर्षको सपना अब पुरा हुँदैछ तपाईँहरूको है, कस्तो प्रकारले अपिल गर्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ हलसम्म आइदिनुको लागि चाहिँ?
हजुर, What should I say? यसो हो, हामी अब एज अ स्टुडेन्ट हामीले जे थालेको थियो सपना है, त्यो सपना चाहिँ आज साकार भएको चाहिँ not like I said सबैजनाको हात मिलेर भएको हो। सो दर्शकहरूलाई पनि म त्यही भन्छु, सबसे ठुलो हात चाहिँ दर्शककै हुन्छ एउटा मुभी सफल हुनुको लागि। डाइरेक्टर साहबले he has tried his best है, एक्टर्सहरू, सिनेमाटोग्राफर सबैले गर्नुभएको छ। तर the main part of the movie, the biggest part of the movie हामीले जो भेटेको छैनौँ उहाँ चाहिँ दर्शकहरू हुनुहुन्छ है। गान्तोकमा जति भेट्यौँ हामीलाई एउटा स्ट्यान्डिङ ओभेसन दिनुभयो, the whole hall stood up है। हामीलाई it was, हामीलाई यति साह्रो गर्व लाग्यो, हाम्रो डल्लै हल उभिएको देख्दा it was like अब काँडा उम्रियो भनौँ न, काँडा उम्रियो हामीलाई। हाम्रो फुर्बाले भनेको जस्तै रुने मोमेन्ट त्यस्तो ड्रामेटिक खालको मुभी छैन, तर हामीलाई रुवायो यो मुभीले चाहिँ, थुप्रै कुरामा थुप्रै सेन्समा रुवायो अनि इमोसनल, एकदमै इमोसनल भएको थियौँ हामी हो। सो दर्शकहरूलाई त्यही भन्छु, तपाईँहरू बिना चाहिँ अब यो movie, I mean biggest part of the movie तपाईँहरू नै हुनुहुन्छ। प्लिज आइदिनुहोस्, प्लिज माया गरिदिनुहोस् है। हाम्रै घरबाटै बनेको मुभी हो। हाम्रो दार्जिलिङ छोएको छ, हाम्रो सिक्किम छोएको छ मुभीले, हाम्रो नेपाल छोएको छ, तिनवटा ठाउँलाई अब एकसँगै बुनेर ल्याएको छ। सो I think सबैजनाले मन पराउनुहुन्छ होला। Please come and watch it on 9th of May. Thank you.
अन्तिममा के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ एक दुईवटा कुरा भन्नु मन थियो, के मिल्छ सायद समय त भयो होला कि दुईवटा कुरामा छ, किनभने दुइटै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। अघि सर्वननको कुरा गर्दै थियो नि त हामीले, सिनेमाटोग्राफीको धेरैले प्रशंसाहरू गरिरहेछ होइन। He's a mad guy होइन, अनि हाम्रो त्यही भएर पनि अब दुवैजनाको अलिकति म्याडनेस पनि मिक्स भयो होला होइन। तर हामीले कस्तो प्रकारले सिनेमाटोग्राफीलाई हेर्नुपर्छ भन्दाखेरि चाहिँ यसको पछाडि के कुरा ब्याकग्राउन्ड बुझ्नु खोज्दाखेरि चाहिँ यो हो, फर the first time हामीले चाहिँ 1:8:5 रेसियोमा इन्ट्रोड्युस गरेको छ नेपाली सिनेमामा यो एस्पेक्ट रेसियो, जुन चाहिँ एकाडेमीकै हो एउटा स्ट्यान्डर्ड। अनि यो फिल्म जस्तै फर इक्जाम्पल अहिले पायल कपाडियाको पनि छ, there many other films होइन, जसले चाहिँ यो एस्पेक्ट रेसियो भन्नाले हलमा पुरै हलमा त्यो स्क्रिनमा आउँदैन क्या, लाइक आउँछ फुल तर साइड साइडमा गएर आउँछ। तर त्यसको कारण किन भन्दाखेरि चाहिँ होल फिल्ममा पनि हामीले सक्दो एउटा रियलिस्टिक फिल्म बनाउनु खोजेको छ हामीले, नो ड्रामाज नो मेलो ड्रामाज जस्तो छ। मेबी एउटा डिस्टेन्स राखेर हामीले इन्क्रोच पनि नगरेर त्यो कथा देखाउनु खोजेको छ मान्छेलाई। कसैलाई कान समाएर मैले यो देखाउनु खोजेको भनेर कतै पनि देखाएको छैन। इन्द्रबहादुर राई सरको कथा जस्तै सरल सिम्पल छ, तर सायद उहाँको जस्तै तेस्रो आयामको कुरा जुन छ, थर्ड डाइमेन्सन, त्यस्तै गहिराइ हाल्नको लागि हामीले गरेको छ। र यसको कारण पनि किन भन्दाखेरि चाहिँ सिनेमा स्कोप भन्छ, वाइड लेन्स, तिनीहरूको सबैको अब एउटा आफ्नो आफ्नो एउटा छ। तर मलाई चाहिँ के लाग्यो भने चाहिँ हामी दुवैजनाले डिस्कस गरेर चाहिँ रियलिस्टिक बनाउनुको लागि चाहिँ जुन हाम्रो नेपाली घरहरू छ सबै कुरो जुन हाइट सब कुरो त्यसलाई चाहिँ डिस्टर्ट नगरोस् भनेर लेन्सहरूले के हुन्छ नि, बुझ्नुभयो नि, त्यसको लागि चाहिँ हामीले त्यो एक्ज्याक्ट राख्न खोजेको हो एउटा त्यो, त्यस कारणले पनि हामीले इन्ट्रोड्युस गरेको। सेकेन्ड कुरा चाहिँ धेरैले पेन्टिङ पेन्टिङ भनेर भन्छ, र पेन्टिङको चाहिँ के भयो भन्दा हामी दुवैजनाले एउटा म्याड वेमै सोच्यौँ यो पिरियड फिल्म हो, यसलाई के गर्ने त भन्दा हामीले रेफरेन्स लिएर जाँदाखेरि चाहिँ हामीले चाहिँ it's also tribute to the Renaissance painters, अनि उहाँहरूकोबाट हामीले धेरै इन्सपिरेसन पाएको छौँ क्या, in terms of composition, depth, धेरै कुराहरू छ क्या। अनि त्यो प्यालेट पनि ल्याउनको लागि चाहिँ हामीले त्यसलाई म्याच गर्नु सक्छ, and that wouldn't be possible without Saravanan, is a mad guy होइन। सो अहिलेको लेन्सहरूमा चाहिँ त्यो सार्पनेस छ नि त, त्यो कुक लेन्सहरू भन्छ एकदमै सार्प हुन्छ। यो पिरियड फिल्मको भएर त्यो लुक ल्याउनुको लागि चाहिँ हामीले के गर्यौँ भन्दा आउट अफ प्रडक्सन भइसकेको लेन्स, एरीमै खिचेको हो, तर आउट अफ प्रडक्सन भएको लेन्स जुन चाहिँ खोज्यौँ हामीले इन्डियामा, 4 ठाउँमा थियो, कतिवटा ठाउँमा टेस्ट गर्दा पनि त्यो राम्रो कन्डिसनमा थिएन, लास्टमा विनोद सरको स्टुडियोबाट हामीले लियौँ र त्यो स्ट्यानली क्युब्रिकहरूले युज गर्ने पुरानो त्यो लगाएर पोलराइजर लगाएर चाहिँ एउटा लुक बनायो, जसको कारणले चाहिँ यो हामीले लुक पाएको छ क्या थ्रु आउट the film क्या। अनि it's a tribute होइन। अनि यो कम्पोजिसनहरू जुन प्रकारले गरेको छ हामीले चाहिँ बिग स्क्रिनको लागि नै बनाएको हो, किनभने हामी सबैले भन्दैछ अब big screen culture is dying भनेर सबले महसुस पनि गरिरहेको छ, किनभने फिल्म त अब मोबाइलमै आउनु थाल्यो नि त होइन, मोबाइलमै आएर तपाईँले हेर्नु सक्छ, रिल्सको जमाना भइसकेको छ।
तर हाम्रो प्रयास हो त्यसलाई पनि एउटा सक्दो बचाउनको लागि, त्यो जारी राख्नको लागि हामीले त्यो कल्चर, किनभने त्यही प्रकारले नै यो कम्पोजिसन, यो जारलाई चाहिँ अब तपाईँहरूले मोबाइल ल्यापटपहरूमा हेर्नु भने त्यो मजा आउँदैन। एन्ड जुन प्रकारले हामीले साउन्ड डिजाइन गरेको छ, जुन प्रकारले कम्पोजिसन गरेको छ, यो सबै बिग स्क्रिनको लागि नै हो। बिग स्क्रिनमै तपाईँहरूले गएर हेर्नुपर्छ है, नम्बर वान। अनि last but not the least, यहाँ हाम्रो मिस डन हुनुहुन्छ र in a way it's also a tribute to Miss Dunn because we were discussing this thing yesterday in another interview. हामी कलेज पढ्दाखेरि होइन, हामीहरू त त्यही हो, बङ्क गर्ने, अब पढाइमा भन्दा बढी अरू कुरोमा इन्ट्रेस्ट हुन्छ होइन। त्यस बेलामा मिस डनले हामीलाई पढाउनुहुन्थ्यो। पढाउँदाखेरि उहाँले वर्ल्ड भ्यू नै हाम्रो चेन्ज गरिदिनु भएको थियो कि। अनि त्यस बेला उहाँले चाहिँ हाम्रो मनमा, हाम्रो सोलमा, हाम्रो दिमागमा चाहिँ बीज हालिदिनु भएको थियो, सिड। सायद धेरै वर्ष पछाडि त्यो उम्रेर चाहिँ आज हामी, आज इनफ्याक्ट जार पनि बनिँदैन थियो होला मिस डन नहुनुभएको भए, किनभने उहाँले धेरै हामीलाई सिकायो लिटरेचर के हो। अघि मैले म्याकी भने मिकबेथको एडप्टेसन, मैले पनि धेरै मिकबेथको एडप्टेसनहरू हेरेको छ। तर जुन प्रकारले मिसले पढायो र त्यसलाई दार्जिलिङसँग रिलेट गराउँथ्यो नि, क्लासरुममा दार्जिलिङ लिएर आउनुहुन्थ्यो मेकबेथ पढाउँदा, 12th night पढाउँदाखेरि होइन। सो उहाँले जहिले पनि भन्नुहुन्थ्यो अपियरेन्स एन्ड रियालिटीको कुरा गर्नुहुन्थ्यो क्या। त्यसले चाहिँ हामीलाई गहिरो छोयो, किनभने अनि जस्तै अब the difference between love and the idea of being in love दुईवटा फरक कुरा छ र जारमा पनि त्यो कुरो पाउनुहुन्छ तपाईँहरूले। अपियरेन्स एन्ड रियालिटी, अनरको कुरा छ, समाजकै कुराहरू छ। सायद हामी सफल तब हुन्छ जब मान्छेहरूले, दर्शकहरूले यस फिल्मलाई हेरेपछि इतिहास पल्टाउन खोज्यो भने, र विशेष गरी हाम्रो आउँदो पिँढी, किनभने इन्द्रबहादुर राई सर है ले कथा लेख्नुभयो, साहित्यकारहरूले कथा लेखेर राख्नु भएको छ, तर कतै न कता हाम्रो जेनेरेसन, उहाँहरूको जेनेरेसन र आउँदो जेनेरेसनहरूमा ग्याप भइरहेको छ, किनभने पढ्नै छोडिसकेको छ। र जारद्वारा हाम्रो पनि एउटा प्रयास हो, हाम्रो साहित्य है, हाम्रो हिस्ट्री, हाम्रो इतिहास सबैलाई चाहिँ ब्रिज गर्ने, जोड्ने, र फेरि हाम्रो आउँदो पिँढीहरू सायद हामी मरेर गए तापनि एउटा आर्काइभल वेमा पनि हामीले यस फिल्मलाई राखेर भविष्यको लागि राखिदिएको छ भने, प्रेरणा दिन सक्छ भने त्यो नै हाम्रो लागि जित हो। र त्यही भनेर म सबैलाई अपिल गर्न चाहन्छु, तपाईँहरूले जारलाई एकपल्ट मौका दिनुहोस्, गएर हलमा हेरिदिनुहोस्। Thank you.